आज मैले तपाईँलाई गाडा किन्न र अलिकति मकै किन्नको लागि मैले 15,000 रुपियाँ तपाईँलाई उपलब्ध गराउँछु होइन। अब अरू पऱ्यो तपाईँको केही गर्नु पऱ्यो सहयोग यताउता, फेरि मैले थपथाप गर्नु पऱ्यो अथवा साथीभाइ संसारबाट गरिराख्नु भएको छ त्यस्तो सहयोग गर्नु पऱ्यो भने फेरि पनि म यहाँहरूलाई सहयोग गर्छु। अनि तपाईँको गाडा चाहिँ अहिलेसम्म कतिवटा गाडा नगर प्रहरीले लगिसक्यो?
नआउने तालले त 5वटा गयो।
पाँचवटा लग्यो।
5वटा। उसले नगर्नु भन्छ, पैसा माग्छ, पैसा नदिएपछि उसले गाडा लाग्छ होइन।
हजुर,
अनि उसले तपाईँको मकै पनि केही फिर्ता गर्दैन।
केही गरे छैन अहिले। पाँचवटा गाडाको सामान, गाडा सामान गरी।
अब तपाईँ अहिले यस्तोमा बस्नु भएको छ, गाडा नभएर त बस्नु भएको त होला नि होइन।
हजुर सर, अब खानु पेटले मान्दैन सर, बच्चा पाल्नु पऱ्यो, दुःख छ।
अब यहाँ तपाईँले हो नि,
अब के गरौँ खै, नगरी खान पाइँदैन।
पढाउनु पर्यो, किनकिलाई पढाउनको लागि अनि दुःख
हो नि, हो नि। पहिला बालेन शाह आउँदाखेरि त तपाईँहरूलाई लागेको थियो होला होइन, अब त हामीले पनि यसो मिलाउँछन् होला, व्यापार सेपार गर्नलाई राम्रै व्यवस्था मिलाउँछन् होला भन्ने लागेको थियो नि हजुरलाई।
लागेको थियो सर। मैले त यो पार्टीहरू भन्दा उहाँहरू स्वतन्त्र उम्मेदवारमा आएको हुनाले गर्दाखेरि एकदम खुसी लागेको थियो। उहाँले चाहिँ केही परिवर्तनै गर्नुहुन्छ कि जस्तो लागेको थियो, तर गर्नु त खोज्नु भएको होला। तर अब माथिको।
उहाँले गर्न खोजिराख्नु भएको छ, तर कस्तो छ भने तपाईँको त्यहाँको सिस्टम, त्यो नगर प्रहरी यति भ्रष्ट नगर प्रहरी छ, त्यसले हरेक तपाईँको मात्र होइन पुरै काठमाडौँभरि यो महानगरभरि हरेक साना व्यापारीसँग पैसा उठाउँछ।
हजुर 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 हजुर, धेरै खायो, धेरै। यसो गर्न दिनुहुन्थ्यो कि पहिल्यै सुझाव दिएर ठाउँ एरिया छुट्याइदिए भए राम्रो हुन्थ्यो। बिचबाटमा
कि एउटा अब भनौँ व्यापारीलाई एउटा व्यवस्थित ठाउँ बनाएर होइन, हामी मात्र छैन, धेरै संसारमा छ होइन, अब धेरै ठाउँमा छ नि त।
हो पहिला बालेन, हो ठिक भन्नुभयो, ठिक भन्नु।
अब यो व्यापारी भनेको।
पहिला बालेनले भनेका पनि थिए, उनले आफ्नो घोषणापत्रमा के राखेका थिए भने हामी चाहिँ यो फुटपाथमा जसले व्यापार गर्छ तिनीहरूलाई व्यवस्थापन गर्छौँ भनेर भनेका थिए, एउटा टाइम पनि छुट्याउँछौँ, त्यसरी गर्छौँ भनेका थिए होइन। अब त्यो उनमा लागू भएन। तर एउटा कुरा के बुझ्नुहोस् भने बिचरा बालेन केही गर्न खोजेका चाहिँ छन् होइन, तर त्यो सिस्टमले उनलाई आफैलाई, तिमी हामीलाई मात्रै गाह्रो पारेको होइन, उनीहरूलाई नै कब्जा गरिराखेको छ।
खोजेका थिए। हजुर,
अब हेर्नुहोस्, उनी नै सिस्टमको कब्जामा पर्ने हुन् कि भन्ने हामीलाई पनि डर छ। त्यहाँको जुन सिस्टम छ नगरभित्रको, त्यसले चाहिँ अब यो पैसा यसरी उठाउँछ भन्ने उहाँलाई अझै जानकारी नहुन सक्छ। त्यो जानकारी, यो मेसेज हामीले पनि दिनुपर्छ, अब यसरी पैसा मागेको थियो भन्ने होइन।
हामी धेरैवटा मिडियाबाट रहेका छौँ। हाम्रो सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाई पनि आउनु भएको छ। यहाँले दृश्यमा देखिरहनु भएको अनुहारलाई सबैले चिनिसक्नु भएको छ। केही दिन अगाडि मात्रै काठमाडौँ महानगरीय प्रहरीले उहाँको गाडा लछार पछार गरेको त्यो दृश्य सामाजिक सञ्जालमा पनि धेरै भाइरल भएको छ। सिन्धुपाल्चोक मेलम्ची 10 का चेतेन्द्र आचार्य र सीता आचार्य दम्पति हामीसँग हुनुहुन्छ। अहिले पनि उहाँहरूसँग गाडा छैन। उहाँहरूको अहिलेसम्म बताएअनुसार 5वटा गाडा प्रहरीले लगिसकेको छ र एउटा पनि गाडा अहिलेसम्म फिर्ता गरेको छैन। गरी खाने यी हातहरूले काम गर्न नपाउँदा अहिले सडकमै यसरी मकै राखेर सडकमै पोलिरहनु भएको छ। र बालेन शाह काठमाडौँको मेयर भइसके पछाडि पनि यस्तो दृश्य देख्नु परेको भनेर उहाँहरू आफै पनि चिन्तित हुनुहुन्छ र उहाँहरूलाई गाडा किन्नको लागि पनि सहयोग रकमसहित पुण्य प्रसाई सर पनि आउनु भएको छ। पहिला म यहाँहरू सबैलाई स्वागत गर्छु। यहाँ तिनैजनालाई स्वागत छ। अब अलिकति सर तपाईँ यहाँ सहयोगको लागि पनि आउनु भएको छ, के के भएको उहाँहरूसँग थोरै कुराकानी गर्नु, सबै हामी मिडियाहरूबाट सबै जनताको बिचमा पुर्याउँछौँ।
हस्, धन्यवाद सर।
अलिकति घटना के भएको थियो सरसँग तपाईँले सेयरिङ गर्नुहोस्, बताउनुहोस् अलिकति।
पहिला बालेन शाह आउँदाखेरि त तपाईँहरूलाई लागेको थियो होला होइन, अब त हामीले पनि यसो मिलाउँछन् होला, व्यापार सेपार गर्नलाई राम्रै व्यवस्था मिलाउँछन् होला भन्ने लागेको थियो नि हजुरलाई।
लागेको थियो सर। मैले त यो पार्टीहरू भन्दा उहाँहरू स्वतन्त्र उम्मेदवारमा आएको हुनाले गर्दाखेरि एकदम खुसी लागेको थियो। उहाँले चाहिँ केही परिवर्तनै गर्नुहुन्छ नि जस्तो लागेको थियो, तर गर्नु त खोज्नु भएको होला। तर अब माथिको।
उहाँले गर्न खोजिराख्नु भएको छ, तर कस्तो छ भने तपाईँको त्यहाँको सिस्टम, त्यो नगर प्रहरी यति भ्रष्ट नगर प्रहरी छ, त्यसले हरेक तपाईँको मात्र होइन पुरै काठमाडौँभरि यो महानगरभरि हरेक साना व्यापारीसँग पैसा उठाउँछ होइन।
हजुर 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 हजुर
पैसा उठाएर तिनका तपाईँले हेर्नुभयो भने तिनका त्यहाँका डिएसपी, त्यहाँका असैदेखि माथिका सबैका दुई चारवटा घर छन्।
हजुर हजुर छन्।
यो दुःख भएको छ। तपाईँलाई चाहिँ कहिलेदेखि यो मकै बिजनेस गरिराख्नु भएको छ व्यापार?
मैले अहिले 16-17 वर्ष भयो होला।
16-17 वर्ष भयो।
हजुर
अब यसैले घर धान्नु परेको छ, बच्चा बच्ची पढाउनु हुन्छ होइन। अब अरू अर्थ गर्ने त खेतीपाती त केही पनि छैन तपाईँको होइन।
हजुर हजुर, छैन। हजुर
अब यो गरी खाने जुन एउटा सानो बिजनेस आफूले व्यापार सुरु गर्नुभयो, मकै पोलेर गाडीमा गर्ने भनेको त सानो व्यापार हो होइन।
हजुर सर,
अब यहाँ तपाईँलाई कस्तो लाग्छ यसो सम्झिँदाखेरि? अब ठुला ठुला घर बालुवाटारै खानेहरू जो हुन्छन्, बालुवाटारै बेचेर खाएका हुन्छन्, तिनीहरूलाई लतारेर केही पनि गर्न सक्दैन, सरकारले लतार्न सक्दैन।
हजुर हजुर, सक्दैन।
तर एउटा बाटामा सानो व्यापार गर्ने मान्छेलाई लतारी लतारिकन होइन, उसका गाडा साडा फ्याँकेर मकै बाटाभरि छरिदिएर त्यसो गर्दाखेरि कटक्क यो सरकार, मेरो सरकार कस्तो सरकार हो भन्ने दुःख पनि लाग्यो नि है।
हजुर लाग्यो सर, एकदम दुःख लाग्यो। अब त्यो गर्नु नहुने थियो बाटोमा कि पहिल्यै अब अलि हेलमेल बढी हुने ठाउँमा लगाए त्यो ठिक कुरो हो, हामी नि त्यो खुसी मान्थ्यौँ। तर अहिले जस्तै भित्री रोडबाट लुकेर म एउटालाई लानको लागि यता चुनालदेवी मन्दिरपट्टिबाट चाहिँ लुकेर तिनीहरू महानगरपालिका पुलिस असै डिएसपी सबैले भएर त्यहाँ यो यहाँ बस्छ भने हेरेर पहिला हेरेर चाहिँ त्यताबाट आएर उठाउनु योजनाबद्ध गरेर आउनुभयो।
योजनाबद्ध आए भनेपछि तपाईँले मासिक हप्ता केही पनि बुझाउनु भएन।
मैले एउटा सरले पैसा माग्नु भएको थियो, 5000 दिनुहोस्
उनीहरू महिनाको 5000,
राजाको नाम तोकेर भन्नु अरूलाई नघुस्ने, जुनले घुस मागेको छ त्यसलाई मात्रै तोक्नु पर्छ।
महिनाको 5000 भने।
मान्छेको नाम भन्नु पर्दैन। अब त्यहाँको भ्रष्ट कर्मचारीहरू, त्यहाँको नगर प्रहरी एकदमै भ्रष्ट छ भन्ने कुरा सबैलाई थाहा छ हेर्नु होइन, त्यो सबैलाई थाहा छ।
हजुर हजुर थाहा छ हजुर
तिनका आलिसान महलहरू बनेका छन् भनेपछि त्यत्तिकै बनेका हुन्, तिनको त्यो हेर्नुपर्छ होइन।
हजुर।
अब यसो तपाईँलाई लाग्दैन यो देशमा अदालत छ, यो देशमा सरकार छ, तर एउटा मान्छेलाई एउटा नगर प्रहरीले चाहिँ लतार्न पनि पाउने, लगेर आफै न्यायाधीश पनि बन्ने, आफै अदालत बन्ने, अनि एउटा गरिबलाई लगेर थिचोमिचो गर्दाखेरि मन कटक्क खायो होला नि होइन एउटा गरिब।
खायो सर, खायो, धेरै खायो, धेरै। यसो गर्नु चाहिँ नहुन्थ्यो कि पहिल्यै सुझाव दिएर ठाउँ एरिया छुट्याइदिए भए राम्रो हुन्थ्यो। बिच बाटोमा
कि एउटा अब भनौँ व्यापारीलाई एउटा व्यवस्थित ठाउँ बनाएर होइन, हामी मात्र छैन, धेरै संसारमा छ होइन, अब धेरै ठाउँमा छ नि त।
हो पहिला बालेन, हो ठिक भन्नुभयो, ठिक भन्नुभयो।
अब यो व्यापारी भनेको
पहिला बालेनले भनेका पनि थिए, उनले आफ्नो घोषणापत्रमा के राखेका थिए भने हामी चाहिँ यो फुटपाथमा जसले व्यापार गर्छ तिनीहरूलाई व्यवस्थापन गर्छौँ भनेर भनेका थिए, एउटा टाइम पनि छुट्याउँछौँ, त्यसरी गर्छौँ भनेका थिए होइन। अब त्यो उनमा लागू भएन। तर एउटा कुरा के बुझ्नुहोस् भने बिचरा बालेन केही गर्न खोजेका चाहिँ छन् होइन, तर त्यो सिस्टमले उनलाई आफैलाई, तिमी हामीलाई मात्रै गाह्रो पारेको होइन, उनीहरूलाई नै कब्जा गरिराखेको छ।
खोजेका थिए। हजुर
अब हेर्नुहोस्, उनी नै सिस्टमको कब्जामा पर्ने हुन् कि भन्ने हामीलाई पनि डर छ।
हजुर।
त्यहाँको जुन सिस्टम छ नगरभित्रको, त्यसले चाहिँ अब यो पैसा यसरी उठाउँछ भन्ने उहाँलाई अझै जानकारी नहुन सक्छ। त्यो जानकारी, यो मेसेज हामीले पनि दिनुपर्छ, अब यसरी पैसा मागेको थियो भन्ने होइन। अनि तपाईँको गाडा चाहिँ अहिलेसम्म कतिवटा गाडा नगर प्रहरीले लगिसक्यो?
मेरो पाँचवटा लग्यो सर।
नआउने तालले त 5वटा गयो,
5वटा। उसले नगर्नु भन्छ, पैसा माग्छ, पैसा नदिएपछि उसले गाडा लान्छ होइन।
हजुर उसले उठाउँछ। हजुर
अनि उसले तपाईँको मकै पनि केही फिर्ता गर्दैन।
केही गरे छैन अहिले 5वटा गाडाको सामान, गाडा सामान गरी।
अब तपाईँ अहिले यस्तोमा बस्नु भएको छ, गाडा नभएर त बस्नु भएको त होला नि होइन।
हजुर सर, अब खानु पेटले मान्दैन सर, बच्चा पाल्नु पऱ्यो, दुःख छ, अब के गरौँ खै,
अब यहाँ तपाईँले हो नि,
पढाउनु पर्यो।
नगरी खान पाइँदैन।
यिनीहरूलाई पढाउनको लागि यति दुःख सङ्घर्ष गरेका छौँ।
हो नि, हो नि। अब यहाँ अब यसमा आगो बाल्नुहुन्छ, मकै यहाँ बोल्दा आज यहीँ बेच्ने भन्ने तपाईँको सोचाइ छ, एकदम राम्रो।
हजुर हजुर सर, हजुर
अब यो के छ भने अब म पनि तपाईँलाई अब सबैले सहयोग गर्ने भनेकोले म एउटा गाडा किन्ने र केही रकम तपाईँलाई सहयोग गर्न खोजिराखेको छु।
हजुर
साथीभाइ संसारभरिबाट गर्न खोज्दै हुनुहुन्छ होइन। अब अलिकति तपाईँलाई मैले सुनेको छु अलिकति ऋण पनि छ, अलिकति अप्ठ्यारोमा पनि तपाईँ दुःखमा हुनुहुन्छ होइन।
हजुर सर, हजुर सर, हजुर
अनि ऋणले गर्दाखेरि तपाईँले बच्चा बच्ची पढाउनलाई भनेर अलिकति ऋण लिनुभएको थियो भन्ने पनि छ। तपाईँको भूकम्पले घर भत्काइदियो, अनि धेरै दुःखको कुरा आइराखेको छ नि त अहिले।
हजुर सर। यो
तपाईँको वास्तविक अब यो व्यापार गर्न पाएन भने तपाईँलाई के के नराम्रो हुनसक्छ त, हानि हुनसक्छ त?
हजुर बच्चा पढाउन सकिँदैन पहिलो नम्बरमा, दोहोरो अब ऋण तिर्न सकिँदैन।
त्यो ऋण कसरी तिर्नुहुन्छ अब? अब हेर्नु, व्यापार गर्न त देला जस्तो देखिँदैन
अब मान्छेसँग अब व्यक्तिसँग माया थोरै ल्याएको धेरै भइसक्यो अहिले।
हो
त्यो त्यसरी गर्दाखेरिमा धेरै ऋण, अब भनौँ 10 लाख ल्याएको थियो भने अहिले 30 लाख गराएँ, बैङ्कबाट 5 लाख ल्यायो भने 8 लाख गराएँ।
त।
त्यसो गर्दा गर्दै अब 30 40 50 लाख ऋण लाग्यो, अनि त्यो सकिएन।
यो भुइँचालो गयो, के अरे यो कोरोनाकोले गर्दाखेरि पनि अनि केही गर्न सकिएन क्या।
ए होइन, उहाँहरूको एउटा कुरा आइराखेको रहेछ, अब ऋण 40 लाख हुनेले कति पैसा धेरै होला, ठुलो व्यापारी होला भन्ने हुन्छ।
कोरोना लाग्यो, अब कोरोनाको यो लकडाउन होइन,
उहाँको दुःख तपाईँहरूले देख्नु भने अहिले हामीले देख्यौँ भने हामीलाई वास्तवमा आँसु पनि आउँछ। यो व्यवस्थापन चाहिँ सरकारले मुख्य कुरा गर्नु पनि पर्छ जस्तो लाग्छ। जस्तो बालनले भनेको जसरी गरिबहरूलाई एउटा व्यवस्थापन सरकारले ठिक ढङ्गले व्यवस्थापन गरेन भने यो गरिबहरू जो फुटपाथमा यहाँ हजारौँ होइन, मलाई लाग्छ यहाँ लाखौँ मान्छेहरूले सर्भाइभ गरिराख्नु भएको छ, त्यो बचाउनु पनि पर्छ जस्तो लाग्छ मलाई।
जस्तो अब बाबु खै
अनि त्यो ऋण तपाईँको चाहिँ गाउँमा लिनुभयो र त्यो ब्याजको स्याज हुँदै हुँदै गयो होइन,
हजुर स्याहार हुँदै गयो सर। अहिले भनौँ 10 लाख ल्याएको ठाउँमा 30 लाख भयो, अब बैङ्कबाट 5 लाख ल्याएको ठाउँमा 8 लाख भयो, फाइनेन्सतिर ल्याएछ अलिकति अब सकिएन।
30 लाख भयो।
पसल गर्न खोजेँ, पसलमा नि भाडा तिर्न सकिएन। स्कुल बोर्डस गरेर बच्चा पढेँ, त्यहाँ नि अझ 1 लाख रुपियाँ तिर्न बाँकी छ, पोहोरको पैसा तिर्न सकिएन।
करारको पहिला 2 वर्ष अगाडिको
अहिले 2 वर्ष भयो सरकारीमा हालेँ, बच्चाहरू अब राम्रै स्कुलमा पढ्छु भन्दा भन्दै मैले सकिनँ, के गरौँ मैले।
एकदम अब तपाईँको बिजनेस गर्न पाउनुपर्छ, तपाईँले आफ्नो ठाउँमा त्यो व्यवस्थापन नगरले गर्ने हो कि सरकारले गर्ने हो कि होइन, महानगरले कसले गर्ने हो, त्यो व्यवस्थापन गर्नुपर्छ। साना व्यापारीहरूको व्यवस्थापन सरकारको यो दायित्व हो। किनभने लाखौँ मानिसहरू आज यही बेरोजगारी, यति मकै पोल्न पनि यहाँ अवसर नभएको कारणले, मकै पोलेर घर चलाउन पनि अवसर नभएको कारणले 80 लाख मानिसहरू बाहिर हुनुहुन्छ। यो एउटा देशकै दर्दनाक दुःख अवस्था छ होइन। अब भोलि तपाईँकै बच्चाहरू पनि बाहिर जानुपर्ने हुनसक्छ, पढाउन खोज्दै हुनुहुन्छ, एकदम लागु। अब एकचोटि हामीले तपाईँको घर, तपाईँको कस्तोमा बस्नुहुन्छ, मान्छेले भनेका छन् एउटा मकै पोल्ने मान्छे यस्तो उस्तो भनेर भनेका छन्, तर उहाँको एउटा घरको अवस्था पनि हेरौँ, उहाँ कति नाजुक अवस्थामा कसरी, नभए एउटा कुरा त अब अलिकति यति मकै लिएर जाँदाखेरि रोइ कराई गर्नुपर्ने त थिएन, धनी मान्छेले त गर्दैन पक्कै पनि।
हजुर थिएन।
त्यस कारण यो गरिबको दुःख, यो देशमा ठुला ठुला व्यापारीहरू त उहीँ खाइहाल्छन्, उतै मिलाउँछन्, उतै सरकारसँग मिलाउँछन्, खान्छन्, तर गरिबलाई बुझ्ने सरकारको खाँचो छ देशमा। अब बालेनले यो बारेमा सोचुन्, नगरभित्रका जति पनि काम गरेर यस्तो सानो सानो व्यापार गरेर खाने हुनुहुन्छ उहाँहरूलाई व्यवस्थापन गरोस् र त्यो चङ्गुलबाट बालेनजी निस्किनुपर्छ, त्यो सिस्टमले उहाँलाई कब्जा नगरोस्। हामीहरू चाहना चाहिँ के हो भने त्यो नगर प्रहरी अथवा सिस्टमभित्र को कब्जामा उहाँ पर्नुभयो भने चाहिँ दुःखद स्थिति हुन्छ। मलाई लाग्छ अब हामी
हजुर, अब के गरौँ हामी, रकम के हस्तान्तरण अहिले यहाँ गरौँ?
हुन्छ
हुन्छ हुन्छ, उहाँलाई अब अलिकति सहयोग रकम जो हाम्रो ल्याउनु भएको छ,
ल हुन्छ एकचोटि। अब आज मैले तपाईँलाई गाडा किन्न र अलिकति मकै किन्नको लागि मैले 15,000 रुपियाँ तपाईँलाई उपलब्ध गराउँछु होइन। अब अरू पऱ्यो तपाईँको केही गर्नु पऱ्यो सहयोग यताउता, फेरि मैले थपथाप गर्नु पऱ्यो अथवा साथीभाइ संसारबाट गरिराख्नु भएको छ त्यस्तो सहयोग गर्नु पऱ्यो भने फेरि पनि म यहाँहरूलाई सहयोग गर्छु। र साथीभाइहरूले डाइरेक्ट तपाईँहरूको खाता पनि दिनुहोला, साथीभाइले दुई चार सय जति सक्नुहुन्छ, धेर हाल्नु पर्दैन, दुई चार सय, दुई चार सय साथीहरूले उहाँलाई सहयोग गरिदिनु भयो भने उहाँको एउटा जुन 10 लाख 20 लाख भएको छ लोन, त्यो लोन पनि अब अलिकति कम हुन्थ्यो र उहाँलाई यो व्यापार गरेर खाने अवसर पनि हामीले सिर्जना। यसले चाहिँ गाडा तपाईँले किन्नुहोला र अलिकति मकै तपाईँको जुन नाश भएको छ त्यहाँ त्यो मकै किन्नुहोला र हामी तपाईँको गाडा हेर्न पनि आउँला एक दिन है।
हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, यहाँलाई एकदमै एकदमै म तपाईँलाई सहयोग गर्न पाउँदाखेरि एकदमै हृदयदेखि नै खुसी लागेको छ। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई, हाम्रो सहयोग तपाईँहरूले ग्रहण गरिदिनु भएको छ, धन्यवाद छ।
हजुर हजुरलाई पनि धेरै हजुर धन्यवाद।
अब तपाईँको एकचोटि हामी कोठो हेरौँ होइन, उहाँहरूको कोठो एकचोटि देखाइदिनुहोस् उहाँहरूले, र त्यो कोठो हेरेपछि एकछिनले हामी थाहा पाउँछौँ उहाँलाई सहयोग गर्न वास्तवमा हुन त हामी गरिब देशमा धेरै नै छौँ, यो उहाँ मात्र होइन, उहाँ जस्ता गरिब उहाँभन्दा अझै नाजुक स्थितिमा देश छ, तथापि पनि हामीले जहाँ जति सहयोग गर्न सक्छौँ त्यो गर्दै जाने हो र सरकारले यो ध्यान चाहिँ सरकारले दियोस् भन्ने हामी सबैको चाहना हुनुपर्छ।
हामी एकचोटि कोठा पनि हेरौँ कस्तो बस्नु छ।
हस् त एकचोटि कोठा हेर्छु।